धन्यवाद आदरणीय उद्घोषक सर विष्णुप्रसाद लम्साल। आजको यस मध्यबिन्दु बहुमुखी क्याम्पसको 16औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका कार्यक्रमका अध्यक्ष हामी सबैको आदरणीय व्यक्तित्व जीवन श्रेष्ठ सर, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, मञ्चमा आसीन विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुभएका आदरणीय नेताहरू, शिक्षकहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण सुरक्षाकर्मी मित्र, सञ्चारकर्मी मित्र, अभिभावकज्यूहरू र समग्र विद्यार्थीमा म आयुष सगा ऊर्जा अनरास्ववियु क्रान्तिकारी नवलपुर जिल्ला समितिको तर्फबाट र मध्यबिन्दु बहुमुखी क्याम्पस मूल इकाइ समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु क्रान्तिकारी अभिवादन। आज मध्यबिन्दु बहुमुखी क्याम्पसको ऐतिहासिक दिन, क्याम्पस स्थापना भएको 16औं वर्षगाँठको सम्पूर्णमा शुभकामना। यस क्याम्पसको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि अहोरात्र खटिनुभएका क्याम्पस व्यवस्थापन समूह उच्च योग्यता हासिल गरेर हाम्रो क्याम्पसमा हामी जस्तो हजारौं हजार विद्यार्थीलाई शैक्षिक भविष्य सुनिश्चितता गर्नको लागि अहोरात्र खटिनुभएका शिक्षकज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। शैक्षिक गुणस्तरीय अभिवृद्धि गर्नको लागि सहयोग गर्दै आएको छ अनरास्ववियु क्रान्तिकारी, जुन कुरा यहाँहरूलाई अवगत नै छ। स्थापना कालदेखि नै नेपालकै सबैभन्दा नमुना, नेपालकै सबैभन्दा राम्रो क्याम्पस बनाउनुपर्छ भन्ने महान लक्ष्य बोकेर हिँडेको छ अनरास्ववियु क्रान्तिकारी। यो अभियान अन्तर्गत हामीले विद्यार्थीको लागि, विद्यार्थीको हक हितको लागि हामी निश्चित रूपमा खटिएका छौँ र अझै खटिनेछौँ भन्ने विश्वास हामीले आम विद्यार्थीमा राख्न चाहन्छौँ। जसरी माओवादी जनयुद्ध 2052 फागुन 1 गतेमा सुरु भएको सशस्त्र युद्धले देशमा गणतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षता एवं विभिन्न किसिमका भेदभावको अन्त्य भयो। यही कुराको संरक्षण एवं विद्यार्थीको हक अधिकार प्राप्तिको लागि क्रान्तिकारी लाल झण्डा मुनि रहेर, रक्तरञ्जित कलम तारा अङ्कित झण्डा मुनि रहेर हामी अझ क्रान्तिकारी आन्दोलनलाई झन बलियो बनाउनु पर्ने विश्लेषण हामीले गरेका छौँ र यही क्रान्तिकारी लाल झण्डा मुनि ऐक्यबद्ध हुनमा आम विद्यार्थीहरूलाई अपिल गर्दछु। नेपालको संविधान 2072 को धारा 31 उपधारा 1 र 2 अन्तर्गत समेटिएका कुरा जस्तै कि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, विद्यार्थीले चाहेको क्याम्पसमा विद्यार्थीले चाहेको सब्जेक्ट पढ्न पाउने भन्ने जुन उल्लेखित कुरा छ, त्यो उल्लेखित कुरा आज कतै न कतै पुरा नभएको हो कि भन्ने हाम्रो ठम्याइ छ र यसका लागि हामी छिटै नै सम्बन्धित निकायमा ध्यान आकर्षण गराउनेछौँ र यो विषयमा हामी परेको खण्डमा आन्दोलन गर्नेछौँ भन्ने म तपाईँहरूमाझ राख्न चाहन्छु, जसले गर्दा आम नेपाली गरिब सर्वहारा जनताका छोराछोरी आफूले चाहेको क्याम्पसमा आफूले चाहेको विषयवस्तु पढ्न पाउनेछन्। यो अभियानमा सम्पूर्ण विद्यार्थीहरूलाई अनरास्ववियु क्रान्तिकारी नै सङ्गठित हुनुमा हार्दिक अपिल यही मञ्चबाट गर्दछु। एकपटक फेरि आफ्नो हक अधिकार प्राप्तिको लागि लड्ने बेला आएको छ, जसो हामीले मानेका छौँ। यो लडाइँमा विद्यार्थी साथीहरू तपाईँहरूले साथ दिनुहोस्, लड्न हामी छौँ। जब हामी लड्दा लड्दै रक्ताम्य भई युद्धभूमिमा पछारिनेछौँ, त्यति बेला सबैजना साथीहरू आउनुहोला र अनरास्ववियु क्रान्तिकारीको लाल झन्डा समातेर मुठी कसेर आफ्नो हक अधिकार सुनिश्चित गर्नुहोला। र अन्त्यमा हाम्रो महान तथा गौरवशाली सङ्गठन अनरास्ववियु क्रान्तिकारी नवलपुरको तर्फबाट, अनरास्ववियु क्रान्तिकारी मध्यबिन्दु मूल इकाइ समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यस कार्यक्रम सफल, सुन्दर, सभ्य, भव्य र आफूले सोचेको भन्दा, हामीले सोचेका भन्दा, तपाईँहरूले सोचेको भन्दा अझ राम्रो, अझ उत्कृष्ट होस् भन्ने शुभकामना सहित म मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, लाल सलाम।